गगन थापाले सभापति पदबाट दिएको राजीनामा स्टन्ट मात्र। आज बस्ने केन्द्रीय कार्यसमितिको बैठकले गगनको राजीनामा अस्वीकृत गर्दै देउवा पक्षलाई देखाउन र लोकलाई देखाउन राजीनामाको नाटक गरेको काङ्ग्रेसभित्रकै देउवा पक्षको आरोप। एमाले नेता सूर्य थापा भन्छन्, गगन थापा कति स्टन्टबाज छन् त्यो हामीले देखेका छौँ। सभापति शेरबहादुर देउवाको पद जबरजस्ती हत्याएको भन्दै राप्रपा नेता ज्ञानेन्द्र शाहीले गरे गगन थापाको चर्को आलोचना। शेरबहादुर देउवाले कुटाई खाँदा गगनले उत्सव बनाएको ज्ञानेन्द्र शाहीको आरोप। रवि लामिछाने, बालेन शाह, डीपी अर्याल र स्वर्णिम वाग्लेबीच भेटवार्ता। आगामी मन्त्री परिषद गठनबारे छलफल। बालेनले चैत 13 गते प्रधानमन्त्रीको शपथ लिँदै। रवि लामिछानेको 2 दिन अगाडिको भाषणले अझै पनि सामाजिक सञ्जाल तरङ्गित। रविको भाषण इतिहासकै राजनेताको शैलीमा आएको भन्दै सर्वत्र प्रशंसा। पार्टीमा भोट नहाल्ने केन्द्रीय सदस्यलाई तत्काल कारबाही गर्दै पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित हुँदै प्रचण्डले भने, घन्टीमा भोट हाल्ने कार्यकर्तालाई पार्टीमा कुनै स्थान हुँदैन। विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय बनाउन महावीर पुनको माग। महावीर पुन भन्छन्, युवाहरूलाई विदेश पलायनबाट रोक्न नवप्रवर्तन मन्त्रालय अपरिहार्य छ। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिने सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, गत फागुन 21 गते भएको निर्वाचनको मत परिणामसहित समानुपातिक सांसदले हिजो प्रमाणपत्र पाएपछि अब सरकार गठनको प्रक्रिया सुरु भएको छ। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको मत परिणाम पेश गरेसँगै मन्त्री परिषद गठन कार्य सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले बताए अनुसार चैत 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गर्नेछन्। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेबीच भएको भेटवार्तापछि प्रधानमन्त्रीको शपथ ग्रहणको दिन पक्का भएको हो। सोही दिन बालेन शाहले आफ्नो मन्त्रीमण्डलमा समावेश हुने मन्त्रीहरूलाई पनि शपथ गराउनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका निकट स्रोतले बताए अनुसार बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरे लगत्तै अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वाग्ले, गृहमन्त्रीको रूपमा डीपी अर्याल लगायत अन्य मन्त्रीहरूले एकैसाथ शपथ गर्नेछन्। यस अगाडि 25वटा मन्त्रालय रहने गरेकोमा यसलाई घटाएर कम्तीमा 15वटा मन्त्रालय बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ, जसले राज्यको आर्थिक भार समेत कम हुनेछ। 10वटा मन्त्रालय घटाउँदा सो मन्त्रालयमा लाग्ने कर्मचारीदेखि मन्त्रीहरूले पाउने तलब भत्ता र सचिवालयले पाउने तलब भत्ता राज्य कोषमा जम्मा हुनेछ। यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएको प्रति मिश्रित प्रतिक्रिया आएका छन्। केही व्यक्तिहरूले गगन थापाले स्टन्ट देखाएको आरोप लगाएका छन् भने केही व्यक्तिहरूले नैतिकता देखाएको भन्दै गगनको प्रशंसा गरेका छन्। पार्टीले भोगेको लज्जास्पद हारको नैतिक जिम्मेवारी लिँदै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले हिजो पदबाट राजीनामा दिएका थिए। यसप्रति नेकपा एमालेका चर्चित नेता सूर्य थापाले गगनले स्टन्ट देखाएको आरोप लगाएका छन्। त्यसो त नेपाली काङ्ग्रेसको आज बस्ने केन्द्रीय कार्यसमितिको बैठकले गगनको राजीनामा अस्वीकृत गर्ने निर्णय गरिसकेको छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले राजीनामा अस्वीकृत गर्यो भने लोकलाई देखाउनका लागि मात्र गगनले राजीनामा दिएको पुष्टि हुने राजनीतिक विश्लेषकहरूले बताएका छन्। यसलाई नै बल पुग्ने गरी नेकपा एमालेका चर्चित नेता सूर्य थापाले गगन थापालाई घोचपेच गर्दै सामाजिक सञ्जाल फेसबुकमा कडा स्ट्याटस लेखेका छन्। आउनुहोस् हेरौँ उनले गगनलाई घोचपेच गर्दै के लेखेका छन्। सूर्य थापाले लेखेका छन्, राजीनामा दिनेले दिएको भनेको छैनन्, बुझ्नेले हो भनेको पाइँदैन। राजीनामाको औपचारिक पत्र समेत सार्वजनिक पनि छैन। आधिकारिकता पुष्टि गर्नुपर्ने प्रवक्ता बेखबर र बुझाइएको दिएको भनिएका उपसभापति बिलखबन्दमा परेका छन्। त्यसैले यो फगत स्टन्ट, फन्डा, मिडिया ट्रायल र गुटगत मिलेमतो जस्तो मात्रै देखिन्छ। 78 वर्ष लामो इतिहास बोकेको सुधारिएको काङ्ग्रेस पार्टीमा अभ्यास गरिएको यो प्रकरण बचकपनाको भद्दा मजाक प्रदर्शन बाहेक केही होइन। यदि राजीनामा दिएको सही सत्य हो भने बिहान 8 बजेसम्म केन्द्रीय कार्यालय, प्रवक्ता, उपसभापति र स्वयं सभापतिले जिम्मेवारी लिने, जवाफदेही हुने र आधिकारिकता पुष्टि एवं सार्वजनिक गर्ने हिम्मत त देखाउनु पर्यो नि। सभापतिको सचिवालय र 40औं ठाउँको स्मार्ट अफिस सर्लाही 4को पराजयसँगै खारेज भइसकेर राजीनामा दिने नदिने सम्बन्धित व्यक्तिले प्रदर्शन गरेको 48 वर्ष लामो जीवन र जवानीको निचोड होला। हामीलाई केही मतलब छैन।
तर मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो यो तरिका वाहियात भयो। नैतिकता, जवाबदेहिता र पारदर्शितासँगै हरेक काम र कदमसँग आधिकारिकता अभिन्न रूपमा जोडिएको हुन्छ महाशय भन्दै उनले गगन थापाको आधिकारिक राजीनामा मागेका छन्। गगन थापाले राजीनामा दिएको पत्र अहिलेसम्म मिडियामा नआएको र आधिकारिक रूपमा सार्वजनिक नगरी भित्रभित्र राजीनामाको नाटक मञ्चन गरिएको सूर्य थापाले आरोप लगाएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता तथा चर्चित युवा नेता ज्ञानेन्द्र शाहीले गगन थापामाथि गम्भीर आरोप लगाएका छन्। जेनजी आन्दोलनमा कुटाई खाएका शेरबहादुर देउवाबाट जबरजस्ती काङ्ग्रेस पार्टी हत्याएको भन्दै ज्ञानेन्द्र शाहीले आपत्ति जनाएका हुन्।
आफन्त र आफ्नो मान्छे कतिखेर हुन्छ भने दुःख पर्दा काम लाग्ने हो, दुःख पर्दा खुट्टा काट्ने होइन। उदाहरणका लागि गगन थापा जस्तो है, किनभने उहाँको पार्टीको सभापतिले कुटाइ खाइरहेछ, न देशको प्रमुख थिए उनी, न शासकीय प्रमुख थिए। हो, उहाँका भ्रष्टाचारका कुरा के हुन्थ्यो, अदालती पाटो होला भोलि, तर पार्टीको सभापतिले कुटाइ खाइरहेछ, उहाँका घर जलिरहेका छन्, त्यो सभापतिलाई संरक्षण गरेर अलिकति केही गलत भए बरु अदालती पाटो छ नि त, त्यतातिर जानुभन्दा बरु यही बेला कमजोर छ, यही बेला मिल्काइहालौँ भन्दाखेरि अहिले बिचरा आफै मिल्किनु पर्यो।
उनले भनेका छन्, होला शेरबहादुर देउवाका कमी कमजोरी थिए होला, तर आफ्नो पार्टी सभापतिले पिटाई खाएर घर जलेर त्यस्तो अवस्थामा हुँदा पार्टीको सभापति पदबाट लज्जास्पद तरिकाले बाहिर निकाल्नु गगन थापाको अराजनैतिक कार्य हो, ज्ञानेन्द्र शाहीले भनेका छन्। टीकाराम यात्रीले सञ्चालन गरेको कठघरा कार्यक्रममा पुगेका ज्ञानेन्द्र शाहीले गगन थापाप्रति लक्षित गर्दै यस्तो अभिव्यक्ति दिएका हुन्। त्यस्तै रवि लामिछानेले केही दिन अगाडि गरेको भाषण र आफ्ना सांसदहरूलाई दिएको प्रशिक्षणको सामाजिक सञ्जालमा चौतर्फी प्रशंसा भएको छ। राजनीतिक विश्लेषकदेखि पत्रकारसम्मले रविको उक्त भाषणको प्रशंसा गरेका छन्। चुनाव अगाडिसम्म आक्रोश र आवेग पोख्दै कार्यकर्ताहरूलाई उक्साउने रवि लामिछानेले चुनाव जितेपछि जिम्मेवारी बोध गर्दै कार्यकर्ता र सांसदहरूलाई काम, कर्तव्य र अधिकारको बारेमा सम्झाएको भन्दै सबैले प्रशंसा गरेका हुन्। त्यसैमाथि रवि लामिछानेले बोलेका हरेक शब्द शब्दमा शक्ति भएको भन्दै सबैले प्रशंसा गरेका छन्। त्यस्तै पूर्व शिक्षा मन्त्री महावीर पुनले विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय बनाउन माग गरेका छन्। बालेन नेतृत्वको सरकारले महावीर पुनलाई नै शिक्षा मन्त्रालयमा दोहोऱ्याउने तयारी गरिरहँदा महावीर पुनले यस्तो माग गरेका हुन्। उनले भनेका छन्, विदेश गएका युवाहरूलाई रोक्न र विदेश पलायन घटाउन पनि विज्ञान, प्रविधि तथा अनुसन्धान र नवप्रवर्तन मन्त्रालय बनाउन माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा महावीर पुनले एक स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रतिभाशाली युवाहरूलाई विदेश पलायन हुनबाट रोकेर उनीहरूलाई उद्यमी बनाई नेपालको अर्थतन्त्रको विकास गर्न एकदमै शक्तिशाली विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय चाहिन्छ, चाहिन्छ, चाहिन्छ। अनि अनुसन्धान, नवप्रवर्तन तथा आविष्कारका लागि कुल राष्ट्र उत्पादनको 1% रकम बजेटमा छुट्याउनु पर्छ, पर्छ, पर्छ। यसो गरेन भने देश उँभो लाग्दैन है साथीहरू भन्दै उनले बजेट छुट्याउन समेत माग गरेका छन्। महावीर पुनको यो मागलाई सबैले समर्थन गरेका छन्। यसै पनि महावीर पुनले पछिल्लो समय बन्द हुँदै गएका उद्योग कल कारखाना खोल्नेदेखि युवाहरूलाई विज्ञान र प्रविधिसँग जोड्ने काम गरेको भन्दै महावीरको प्रशंसा भएको छ।